ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत हामी अहिले विभूति पादको दोस्रो नम्बरको सूत्रमा यसैको सेरोफेरमा यात्रा गरिरहेका छौँ। यहाँ हामीले ध्यानको अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ। हामीले ऋषि पातञ्जलि भन्नुहुन्छ ध्यानको विषयमा चाहिँ हामीले दिक्कै ध्यान गर्नुपर्नेछ। हामीले चाहिँ के हो ध्यान, किन गर्ने ध्यान, केलाई गरिन्छ ध्यान, यो ध्यान गर्नुको अर्थ र औचित्य र अभिप्राय के, फाइदा के, यी यस्ता धेरै चाहिँ प्रश्नहरू चाहिँ यहाँ धेरै प्रश्नहरू चाहिँ यहाँ चाहिँ तेर्सिन्छ अगाडि आएर चाहिँ कि ध्यान चाहिँ भनेको चाहिँ जुन हामीहरूको नदेखिने चाहिँ जुन देखिँदैन, जुन अदृश्य छ, जो चल्दैन, यो बडा अचम्मको जो हामी सोच्नै सक्दैनौँ, जो आफू चल्दै चल्दैन फेरि सबैलाई चलाउँछ उसले चाहिँ, त्यसको नाम ध्यान। जो आफू देखिँदैन, अगाडि देखा पर्दैन, तर सबैले देखाइदिन्छ फेरि उसले चाहिँ, त्यसको नाम ध्यान। आफूले केही गर्दै गर्दैन तर सबैलाई उसैले गराइरहेको हुन्छ। यस्तो किसिमको चाहिँ जो चाहिँ हाम्रो चाहिँ सोचमा, जीवनशैलीमा, व्यवहारिक तलमा त्यो विरोधाभास चाहिँ देखिन्छ। त्यो चाहिँ ऊ खाँदै खाँदैन, उसले खाँदै खाँदैन, केही खाँदैन, फेरि सबैलाई उसले खुवाउँछ फेरि चाहिँ। अब यसको चाहिँ नि हामीहरूले त्यो वेदको त्यो सूत्रलाई चाहिँ हेऱ्यो भनेदेखि प्रष्ट बुझिन्छ। त्यहाँ त्यो शङ्कराचार्य र मण्डन मिश्रको जहाँ शास्त्रार्थ भएको थियो, त्यो वेदको चाहिँ एउटा ऋचा, वेदको त्यो एउटा सूत्र, जुन त्यो वेदले भन्छ एउटा वृक्षमा दुईटा हाँगा छ, माथि पनि र तल पनि, माथिल्लो हाँगामा र तल्लो हाँगामा त्यहाँ दुईटा चरा छ, एकदम हुबहु फरकै छैन। माथिको चरा र तलको चरामा केही एउटा रौँ बराबर पनि फरक छैन, तर माथिको चरा चाहिँ ऊ चाहिँ मर्दै मर्दैन र जन्मनु पनि पर्दैन उसलाई। तर तलको चरा त मर्ने जन्मिने मर्ने जन्मिने त्यस्तो चाहिँ जीवन भोगिरहेको छ। माथिको चराले केही कामै गर्दैन, तलको चराले काम गरेको गरे गरेको गरे हुँदैन। माथिको चराले केही खाँदै खाँदैन, तलको चराले त खाएको खाइ खाएको खाइ खाएको। त्यो यो वेदले के भन्न खोजेको, यो वेदले यहाँ भन्न खोजेको नै यही हो कि चाहिँ नि जो चाहिँ नि अदृश्य छ, जो चल्दैन, जो चाहिँ नि उसको मृत्यु हुँदैन, जसले खाँदैन, त्यो त अजर र अमर छ। ऊ चाहिँ उसैको नाम चाहिँ परमात्मा हो। अनि तलको चरा चाहिँ नि ऊ जन्मिने मर्ने जन्मिने मर्ने, खाएको खाए खाएको खाए गर्नुपर्ने, दौडेको दौडे दौडेको दौडे गर्नुपर्ने, यो चाहिँ मर्यो फेरि जन्मियो फेरि मर्यो फेरि जन्मियो, यसलाई जीवात्मा भयो। त्यो परमात्मा र जीवात्माको चाहिँ नि बस भेद यही चाहिँ नि यसैबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो वेदले दिएको सन्देश हो यो।
यो वेदले दिएको शिक्षा हो। हामीले कस्तो खालको जीवन शैली अपनाउने? यो मरेको मरे, मरेको मरे, फेरि जन्मिने, फेरि मर्ने, फेरि जन्मिने, त्यस्तो जीवनशैली अपनाउने कि चाहिँ हामी चाहिँ मर्दै नमर्ने, जो मर्दै मर्दैन, जसले खान नै पर्दैन, जसलाई जो चाहिँ नि अहिले हामीले भोगिरहेको छौँ त्यो तलको चरा जस्तै जति खाए पनि नहुने, जति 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 चाहिँ नि गरे पनि नहुने, गरेको गरेछ, गरेको गरेछ, खाएको खाइछ, खाएको खाइछ। हामीले चाहिँ नि यो खानुको अर्थ हो म बलवान र शक्तिवान बन्नु हो। मैले जति पनि जो जे कर्म गरेको छु त्यो कर्म चाहिँ म जीवन्त बन्नु सकौँ, स्वस्थ बन्नु सकौँ, निरोगी बन्नु सकौँ, शक्तिशाली बन्नु सकौँ, सुन्दर बन्नु सकौँ। हामीहरूको उद्देश्य, हाम्रो लक्ष्य, हामीहरूको सोच, हाम्रो क्रियाकलाप भनेको यही होइन र? तर हामीले एउटा समग्र चाहिँ आफूले गरेको क्रियाकलापको चाहिँ त्यसको लेखाजोखा गरेर हेऱ्यो भने जसले धेरैभन्दा धेरै खाएको छ त्यसको झन् चाहिँ नि आयु कम भएको देखिन्छ। जसले चाहिँ नि एकदम अल्प आहार गरेको छ उसको आयु लामो भएको देखिन्छ। जसले एकदम बढीभन्दा बढी बढीभन्दा बढी दौडेको दौडे दौडेको दौडे गरेको छ उसको छिटो मृत्यु भएको देखिन्छ। जो चाहिँ नि कमसे कम मात्रै चाहिँ दौडिने गरेको छ उसको आयु लामो भएको देखिन्छ। जसले म एकदम शक्तिशाली बन्छु भनेर त्यस्तो किसिमको चाहिँ अनेक अनेक नाना किसिमको चाहिँ कर्म र क्रियाकलाप र चाहिँ त्यस्तो व्यवहार गरेको छ ऊ त झन् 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 दुखी, दरिद्री, असफल, अशान्ति भोग्नु परिरहेको देखिन्छ। भने हामीले ठिक गरेको छौँ कि गलत गरिरहेको छौँ त हामीले चाहिँ? जबकि वेदले भन्छ केही नगर्ने जुन चरा हो ऊ खाँदै खाँदैन, ऊ केही दौडधुप नै गर्दैन, अब त्यसको चाहिँ उसको आयु, उसको शक्ति, उसमा सौन्दर्यता जसको चाहिँ हामीले वर्णनै गर्न सक्दैनौँ हामीले चाहिँ। भने यसैको नाम हो ध्यान, यसैलाई भनिन्छ ध्यान। त्यसो भएर यहाँ ध्यानको परिभाषा गर्दा केही नगर्नु नै ध्यान गर्नु हो भनेर परिभाषा गरिएको हुन्छ। जुन चाहिँ नि हामीहरूको क्रियाशील, गतिशील, गत्यात्मक वस्तु तत्त्व पदार्थ छ त्यसको चाहिँ नि अन्तिम निश्चित रूपले छ। जो जन्मिन्छ त्यो निश्चित रूपले मृत्यु हुन्छ त्यो चाहिँ। भने यो चाहिँ हामीहरूले अहिलेसम्म यो सोचेकै छैनौँ हामीले। हामीलाई यही सिकाइएको छ, हामीले यही पढेको छौँ, बुझेको छौँ, बेसरी गर्नुपर्छ, धेरै गर्नुपर्छ, धेरै गर्नुपर्छ, अनि ठुलो हुन्छ, राम्रो हुन्छ, बलियो हुन्छ, शक्तिशाली हुन्छ, सुन्दर हुन्छ भन्ने हामीलाई यही सिकाइएको छ। यो उल्टो, एकदम उल्टो चाहिँ नि हामीलाई शिक्षा दिइरहेको छ। जबकि यहाँ वेदको त्यो सूत्रले भन्छ, जसले एकदमै एकदमै खाँदै खाँदैन या एकदम कमसे कम खान्छ भने त्यो चाहिँ नि लामो आयु उसको चाहिँ बाँच्ने त्यसले चाहिँ अवसर दिन्छ। जसले एकदम धेरैभन्दा धेरै, धेरैभन्दा धेरै खान्छ त्यो चाहिँ एकदम अल्पायु हुन्छ त्यो चाहिँ। यो हामीले यसको अनुसन्धान गरेर हेऱ्यौँ भनेदेखि चाहिँ थाहा हुन्छ यो चाहिँ। त्यो यो अब हामीहरूले के रहेछ त वास्तविक चाहिँ नि ध्यान ठुलो कि चाहिँ नि यो व्यवहारिकता ठुलो त? अहिले हाम्रो दृष्टिकोणमा चाहिँ हामीले यो व्यवहारिकलाई नै हामीले ठुलो मानेका छौँ नि त, ध्यानलाई त मान्दै मानेका छैनौँ नि त हामीले चाहिँ। यदि यो कुरालाई बुझेर बुझ्न सक्यो र जान्न सक्यो भनेदेखि चाहिँ अब हामीहरू चाहिँ नि एकदम सुखी, खुसी, एकदम एकदम रमाइलो, एकदम आनन्द र लामो आयु, अझ त्योभन्दा पनि हामीले चाहिँ भन्नु पर्यो भने आफ्नो इच्छा मरण सम्मको पनि हामीले विकास गर्नु सक्दा रहेछौँ यदि ध्यानलाई बुझ्यो भनेदेखि है, ध्यानलाई जान्यो भनेदेखि चाहिँ नि। किनकि त्यसो भएर चाहिँ हामीलाई ध्यान गुरुहरूले सिकाउँदाखेरिमा सबैभन्दा पहिला चाहिँ नि बस केही नगरिकन टक्कै मेरुदण्ड नचलाइकन प्लेटी मारेर थपक्क बस्नु भनेर सिकाएको हुन्छ। आँखा पनि बन्द, चल्दै नचल्नु, चलाउँदै नचलाउनु, टक्कै ढुङ्गा जस्तो बन्नु। हामीलाई गुरुहरूले बताउनुहुन्थ्यो। त्यतिखेर चाहिँ केटाकेटी नै थियौँ हामीहरू चाहिँ, विश्वास लाग्दैन थियो, त्यही पनि गुरुप्रति चाहिँ श्रद्धा र विश्वास चाहिँ हुन्थ्यो। त्यसकारण चाहिँ ल ध्यान गर, ध्यान गर भन्नुहुन्थ्यो, टक्कै चाहिँ बस्यो र यस्तो चाहिँ कल्पना गर, यो शरीर चाहिँ ढुङ्गा बन्दैछ, ढुङ्गा बन्दैछ, ढुङ्गा जस्तो बन्दैछ, काठ जस्तो बन्दैछ, काठ जस्तो बन्दैछ भनेर यस्तो कल्पना गर भनेर हामीले सिकाउनुहुन्थ्यो। टक्कै यो शरीरलाई नचलाइकन नचलिकन चाहिँ पुरा मानिलिउँ यो मेरो शरीर नभएर ढुङ्गाको मूर्ति हो, काठको मूर्ति हो जस्तो चाहिँ बनाउँदै गयो, बनाउँदै गयो, बनाउँदै गयो। एकछिन हेरौँ त हामीले नचलाइकन नचलिकन राख्दा के हुन्छ? 5 मिनट 5 सेकेन्ड मात्रै चाहिँ हामीले यो शरीरलाई नचलाइकन राख्यो भनेदेखि अब हामीले 5 मिनट चाहिँ आयुलाई बचायौँ, हामीले चाहिँ ऊर्जालाई बचाउने ठुलो काम गर्यौँ हामीले चाहिँ। अझै जुन शरीरलाई नचलाइकन राखेको त्यसको तुलनामा अझ त्यो मनलाई चाहिँ चलाउँदै चलाएन, मनलाई त झन् चलाउँदै चलाएन, चलाउँदै चलाएन, नचलाइकन थपक्क राख्न सक्यो भने, 5 मिनट मात्रै चाहिँ त्यो मनलाई त्यसरी राख्न सक्यो भने, यहाँ त 5 मिनटले 5 घन्टा मात्रै होइन कि यसले चाहिँ त 24 घन्टालाई चाहिँ जुन पुग्ने ऊर्जालाई बचायो उसले चाहिँ, त्यति शक्तिशाली चाहिँ हुन्छ यो चाहिँ। यो त हामीले कहीँ पढ्दै पढेनौँ, यो त हामीलाई कहीँ कसैले पढाउँदै पढाएन। हामीले त यही पढ्यौँ, हामीलाई यही पढाइयो कि खानुपर्छ, टन्न खानुपर्छ, अनि चाहिँ नि बलियो हुन्छ, सुन्दर हुन्छ, लामो आयु हुन्छ, निरोगी हुन्छ भनेर चाहिँ हामीले यही पढ्यौँ, यही पढाइयो हामीलाई चाहिँ। यसको ठिक उल्टो चाहिँ नि हाम्रा गुरुहरूले चाहिँ हामीलाई चाहिँ नि हाम्रो शास्त्र वैदिक सनातन धर्म पूर्वीय दर्शनमा चाहिँ यसको चाहिँ नि अब हामीले खोज गर्नु थाल्यौँ भने यति धेरै यति धेरै यति धेरै चाहिँ हामीले पाउन सक्छौँ कि ध्यान किन गर्ने, ध्यान केलाई गर्ने, ध्यान के को गर्ने। त्यो एकैछिन मात्रै चाहिँ नचलाइकन बस्दाखेरिमा, एकैछिन मात्रै चाहिँ नचलिकन बस्दाखेरिमा यदि त्यो शक्ति चाहिँ नि, त्यो चाहिँ नि आयु, त्यो निरोगिता, त्यो ऊर्जा, त्यो सौन्दर्य सुन्दरता यदि मिल्छ भनेदेखि, यदि हामी घन्टौँ घन्टौँसम्म चाहिँ नि त्यो ध्यानको चाहिँ विकास गर्नु सक्यो भने के त्यसले चाहिँ नि अहिले भने जस्तो चाहिँ नहुन सक्छ र? यहाँ चाहिँ नि 200 300 वर्ष, 500 वर्ष, 1000 वर्ष, 5000 वर्ष बाँचेका चाहिँ योगीहरूको चाहिँ जीवनी पढ्छौँ हामीले चाहिँ। के यो चाहिँ असत्य हो त? एकदम होइन नि, एकदम होइन त्यो चाहिँ। त हामीले यसको चाहिँ अभ्यास चाहिँ गर्नु छ। ध्यान यदि गर्ने हो, ध्यानको विधा र विषयमा चाहिँ यदि बुझ्ने हो, जान्नु छ भने हामीले अब यसको चाहिँ यहाँ कुनै व्याख्या गरेर होइन, हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यो शरीरलाई नचलाइकन राख्ने अभ्यास गरौँ, अनि त्यो मनलाई पनि नचलिकन नचलिकन नचलाइकन राख्ने अभ्यास गरौँ हामी चाहिँ। तर गाह्रो छ। त्यो शरीरलाई एकछिन नचलाइकन राख्यो, त्यो मन त यस्तो छटपटिन्छ, यस्तो छटपटिन्छ, भाग्नै पर्छ, यहाँबाट छोड्नै पर्छ। अझ शरीरको तुलनामा त्यो मनलाई चाहिँ रोक्न खोज्यो भने त झन् जति रोक्यो त्यो मन त झन् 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 उग्र भएर दौडिन्छ। त्यो चाहिँ यस्तो लाग्छ यो त मबाट सम्भवै छैन जस्तो लाग्छ। हो पनि, हामीले सरस्वती हेर्दाखेरिमा त्यस्तो देखिन्छ पनि चाहिँ। तर मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो, युक्ति लगाऊ केटा हो, युक्ति, युक्ति नै मुक्ति हो भनेर भन्नुहुन्थ्यो। अब हामीले यहाँ युक्ति चाहिँ लगाउनु पर्ने हुन्छ। हामी सुत्नु किन पर्छ, निदाउनु किन परेको हामीलाई चाहिँ? सुत्नु भनेको, निदाउनु भनेको यो शरीरलाई चलाउँदै नचलाइकन राख्नु, यो त हामीले अनुभव गरेकै कुरा हो त। अनि त्यो सुतेको बेलामा अझ चाहिँ नि निन्द्रामा सपना रहितको निन्द्रा र बिना सपनाको निन्द्रामा धरती र आकाशको फरक हुन्छ। यहाँ चाहिँ शरीर त सुत्यो, यदि चाहिँ नि त्यो सुतेको निन्द्राको अवस्थामा सपना देख्न थाल्यो भनेदेखि चाहिँ अब मन चाहिँ सुतेन भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ। यदि त्यो निन्द्रा चाहिँ नि सपना रहितको निन्द्रा चाहिँ नि बनाउन सक्यो भनेदेखि चाहिँ अब त्यो निन्द्रा यति शक्तिशाली हुन्छ जसलाई गाढ निन्द्रा भनिन्छ। 8-8 घन्टा 10-10 घन्टा सपना सहितको निन्द्रा र हामीहरूले चाहिँ आधा घन्टादेखि 1 घन्टा मात्रै चाहिँ बिना चाहिँ सपनाको निन्द्रा चाहिँ यदि विकास गर्न सक्यो भने त्यो 8-10 घन्टाको चाहिँ निन्द्रालाई त्यो आधा घन्टा 1 घन्टाको चाहिँ निन्द्राले चाहिँ जित्न सक्छ। त्यति धेरै ऊर्जा पाउन सक्छ उसले चाहिँ, त्यति धेरैभन्दा धेरै चाहिँ शक्ति आर्जन गर्नु सक्छ। त जुन चाहिँ हामीहरूले सपना सहितको निन्द्राभन्दा सपना रहितको निन्द्रा चाहिँ त्यति शक्तिशाली छ, त्यति शक्तिशाली हुन्छ। त्यो हामी प्रत्येक दिन प्रत्येक रात धेरै थोरै चाहिँ हामीले त्यो पाएकै हुन्छ र हामी आज जीवित र जीवन्त छौँ हामी चाहिँ। अब यो जुन चाहिँ स्वप्न रहितको निन्द्रा स्वप्न सहितको निन्द्राभन्दा चाहिँ स्वप्न रहितको निन्द्रा धेरै शक्तिशाली हुन्छ भने जुन स्वप्न रहितको चाहिँ निन्द्राभन्दा पनि कैयौँ गुणा शक्तिशाली ध्यानलाई ध्यान मानिन्छ। किनकि चाहिँ त्यो गाढ निन्द्रामा चाहिँ र त्यो ध्यानको निन्द्रामा, ध्यान पनि एउटा निन्द्रा नै हो। जसरी चाहिँ गाढ निन्द्रा त्यो त मरेकै तुल्य हुन्छ भने ध्यान पनि ठ्याक्कै जसले ध्यान गरेको छ, सही ध्यान गरेको छ भने त्यो चाहिँ त त्यसलाई अझ निर्विकल्प समाधिको अवस्थामा गएको चाहिँ त्यो ध्यानमा पुगेको योगीहरूको त त्यहाँ त न श्वास चलेको देखिन्छ न नै प्राण चलेको देखिन्छ। टक्कै मेडिकल साइन्सको हिसाबले हेर्ने हो भने त्यसलाई मृत्यु भन्नुपर्छ, त्यसलाई चाहिँ मर्यो भन्नुपर्छ, तर ऊ मरेको हुँदैन त। भने त्यो चाहिँ नि ध्यानको र गाढ निन्द्राको फरक के त? त्यो गाढ निन्द्रालाई हामी ध्यान किन भन्दैनौँ? अनि त्यो ध्यानलाई पनि यहाँ सविकल्प ध्यान र निर्विकल्प ध्यान भनिन्छ। यहाँ चाहिँ सबीज ध्यान र निर्बीज ध्यान भनेर भनिन्छ। के हो त्यो सबीज ध्यान र निर्बीज ध्यान भन्नुको अर्थ के भने त्यो ध्यान जुन ध्यानमा चाहिँ म जागेको छु कि छैन, म होसमा छु कि छैन, जुन गाढ निन्द्रा हो त्यो गाढ निन्द्राको अवस्थामा चाहिँ नि हामी यसरी चाहिँ बसेर चाहिँ त्यो गाढ निन्द्रालाई चाहिँ हामीले विकास गर्न सक्दैनौँ। हामी सुत्नै पर्छ, पल्टिनै पर्छ, अनि बल्ल गएर चाहिँ त्यो गाढ निन्द्रा चाहिँ नि हामीले पाउन सक्छौँ। यसको अर्थ र अभिप्राय यहाँ के बुझ्नुपर्ने हुन्छ भने मलाई चाहिँ नि जाग्नु परेन त त्यहाँनिर। भने यदि म चाहिँ ध्यानको अवस्थामा जानु छ र अझ निर्विकल्प समाधिको अवस्थामा पुग्नु छ भने अब त्यहाँ चाहिँ नि जागरण चाहिन्छ, होस चाहिन्छ, विवेक चाहिन्छ। यहाँ चाहिँ नि टक्कै मेरुदण्ड सिधा गरेर त्यो बसेको छ भने घन्टौँ होइन, महिनौ होइन, वर्षौँ वर्ष पनि यो यत्तिकै बसिराख्न सक्छ। यो चाहिँ यदि यो जागेको छ भने, यदि यो होसमा छ भने। जाग्नु मात्रैको जुन अवस्था हो त्यसलाई ध्यान, समग्रत ध्यानको परिभाषा गर्दा एउटा चाहिँ केही नगर्नु नै ध्यान हो भने एउटा चाहिँ एकदम यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु कि 100मा 100% जाग्नुको नाम नै ध्यान हो भनेर यसरी चाहिँ परिभाषा गरिन्छ। त हामीले यसको विधामा यसको अलिकति चाहिँ मेकानिजमको चाहिँ रूपमा चाहिँ हामीले खोतलेर हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो शरीरमा जुन बायाँ मस्तिष्क छ त्यो बायाँ मस्तिष्कलाई चाहिँ हामीले त्यो असाध्यै दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्छ। यसलाई चाहिँ नि चलाउँदै नचलाउनु नै ध्यान हो। यसलाई बायाँ मस्तिष्कलाई चाहिँ नि हामीले जुन दिन जतिखेर जब टक्क नचलाइकन राख्न सक्यो भने त्यो केही नगर्नु नै ध्यान हो भन्ने परिभाषा हुन्छ भने यो बायाँ मस्तिष्क। दायाँ मस्तिष्कमा यो लागू हुँदैन। फेरि दायाँ मस्तिष्कमा चाहिँ ऊ अहिले हाम्रो दायाँ मस्तिष्क चाहिँ केही गर्दै गरेको छैन उसले चाहिँ। अब दायाँ मस्तिष्कलाई चाहिँ नि उसलाई पुराको पुरा पुराको पुरा पुराको पुरा जगाउनु पर्ने हुन्छ, हामीले चाहिँ होसमा ल्याउनु पर्ने हुन्छ, जोसमा ल्याउनु पर्ने हुन्छ। एकदम होस र जोस र त्यो चाहिँ नि जाग्नु र जगाउनु पर्ने हुन्छ भने यो दुईटा परिभाषा चाहिँ हामीहरूको चाहिँ बायाँ मस्तिष्क चाहिँ नि र दायाँ मस्तिष्क, किनकि बायाँ मस्तिष्क चाहिँ यो एकदम दौडिने गर्छ, यसलाई नदौडाउनु सक्दा त्यो ध्यान मानिन्छ भने हाम्रो दायाँ मस्तिष्क ऊ चल्दै चल्दैन, यसलाई चलाउनु सक्यो भने राम्रो। त्यसो भएर यहाँ ध्यानको दुईटा परिभाषा चाहिँ लागू भएको देखिन्छ। एउटा परिभाषा चाहिँ केही नगर्नु नै ध्यान गर्नु हो भने एउटा परिभाषा चाहिँ त्यो यस्तो जाग्नु, यस्तो जाग्नु, यति जगाउनु, यति जगाउनु कि मेरो शरीरको रौँ रौँ, अणु अणु, कण कण त्यो समग्रत सम्पूर्ण जाग्यो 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 भनेदेखि यसको नाम हो ध्यान। अब हामी पछि फेरि समाधिको पनि व्याख्या गर्नुपर्ने हुन्छ हामीले दोस्रो सूत्रमा चाहिँ। तर अहिले छोटकरीमा भन्नु पर्यो भनेदेखि चाहिँ समग्र जो जाग्दछ, जागेको हुन्छ, त्यसलाई चाहिँ वर्तमान भन्छ, त्यसलाई नै सत्य भन्छ। त्यसलाई चाहिँ त्यो सत्य नै चाहिँ नि त्यसलाई चाहिँ समाधि भन्छ। त्यसलाई चाहिँ त्यो ध्यानलाई किन समाधि नभनेको भने जुन चाहिँ हामीहरूको ध्यानको पराकाष्ठमा पुगिसकेपछि जब त्यहाँ आनन्द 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 यस्तो आनन्द बर्सिन्छ, यस्तो आनन्द बर्सिन्छ, त्यो अवस्थाको नाम हो समाधि। ध्यानको अवस्थामा पुगेकाहरू चाहिँ नै त्यहाँ जाने आउने जाने आउने गरेको देखिन्छ भने समाधि तथा निर्विकल्प समाधिको अवस्थामा पुगेको त त्यहाँबाट चाहिँ त्यो मनलाई फर्काएर ल्याउनै गाह्रो हुन्छ, मान्दै मान्दैन त्यो मन त। जबकि अहिले हामीहरूको यो मनलाई ध्यानमा लानुलाई यति गाह्रो छ, यति गाह्रो छ, यति गाह्रो छ, बडा मुस्किलले चाहिँ त्यो ध्यानमा यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ। जबकि यही मन चाहिँ नै समाधि या निर्विकल्प समाधिको त्यो ध्यानको पराकाष्ठमा पुगेपछि त त्यहाँ गइसकेपछि यो मन त पटक्कै यता त आउनु मान्दै मान्दैन, मान्दै मान्दैन। यसलाई भनिन्छ समाधि तथा निर्विकल्प समाधि। पछि गएर चाहिँ हामीहरूले चाहिँ ऋषि पतञ्जलिले समाधि पनि धेरै प्रकारको समाधिहरूमध्ये एउटा अश्वमेध समाधिको विषयमा चर्चा गर्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ। त्यो अश्वमेध समाधिको अवस्थामा पुगेको त्यो मान्छे, त्यो योगी, त्यो सन्त, त्यो महात्मा, ऊ यति शक्तिशाली हुन्छ, उसले जे बोल्छ, जो जे गर्छ, त्यो नै त्यो वेद वाक्य बन्छ, त्यति शक्तिशाली हुन्छ भनेर बताइएको छ। त्यहाँ पछि हामी जाने नै छौँ हामी चाहिँ। तर अहिले हामीले यति कुरा चाहिँ बुझ्नु पर्यो कि ध्यान भनेको चाहिँ केही नगर्नु नै ध्यान गर्नु हो एउटा भने, अनि एउटा चाहिँ नि समग्र त सम्पूर्ण त जागरणको अर्को नाम नै ध्यान हो भनेर चाहिँ अब यो बुझ्नुको लागि चाहिँ हामीले हाम्रो शरीरको चाहिँ दुवै मस्तिष्क, बायाँ मस्तिष्कलाई चाहिँ हामी जति नचलाइकन राख्न सकिन्छ त्यसैको नाम ध्यान हो भने दायाँ मस्तिष्कलाई चाहिँ हामी जति चलाउन सक्छौँ त्यसैको नाम ध्यान हो। त्यो यो बायाँ मस्तिष्कलाई चलाउनेवाला त्यसको स्रष्टा भनेको दायाँ नाकबाट चलेको, जसलाई सूर्य स्वर भनिन्छ, सूर्य नाडी भनिन्छ, पिङ्गला नाडी भनेर भनिन्छ। भने बायाँ मस्तिष्कबाट चल्ने जुन श्वास हो जसलाई स्वर भनिन्छ, यसलाई चन्द्र नाडी भनेर भनिन्छ, यसलाई इडा नाडी भनेर भनिन्छ। त्यो यो जुन चाहिँ हामीहरूको केही गर्दै नगर्नु, जुन बायाँ मस्तिष्कलाई चाहिँ जुन गरेको गरे गरेको गरेछ, चलेको चलेछ, यो चाहिँ यसलाई केही नगर्नु। अब मैले चाहिँ त्यो चाहिँ नि ध्यान गर्नु छ भनेदेखि अब यहाँ मैले के बुझ्नुपर्ने हुन्छ भने मेरो दायाँ नाकबाट चलेको श्वासलाई चाहिँ मैले अब यहाँ ध्यान दिनुपर्ने हुन्छ, किनकि मेरो दायाँ नाकबाट चलेको श्वासले नै मेरो बायाँ मस्तिष्कलाई चाहिँ अत्यधिक मात्रामा चलाएको हुन्छ। किनकि दायाँ नाकबाट चलेको चाहिँ जुन श्वास हो यो सूर्य हो नि त, यो सूर्यमा आक्रामकता हुन्छ। अनि जुन हाम्रो चाहिँ दायाँ मस्तिष्कलाई चलाउनेवाला चाहिँ उसको स्रष्टा र सर्जक र जननी भनेको चाहिँ बायाँ नाकको श्वास, यो बायाँ नाकको श्वास भनेको यसलाई हामीले चन्द्र नाडी भन्छौँ। हामी चाहिँ चन्द्र भन्नुको मतलब शीतल, शान्ति, सहिष्णुता, प्रेम, दया, करुणा। यो दुईटा चाहिँ हामीहरूको जुन नाकबाट, बायाँ नाकबाट चलेको श्वासले दायाँ मस्तिष्क चलाउँछ भने दायाँ मस्तिष्कबाट चलेको श्वासले बायाँ मस्तिष्क चलाउँछ। अब यहाँ हामीले केही नगर्नु नै ध्यान गर्नु हो र अर्को परिभाषा चाहिँ समग्र त जाग्नु नै त्यसको नाम ध्यान हो भनेर चाहिँ यो परिभाषा बुझ्नुको लागि चाहिँ हामीले यो बायाँ नाकबाट चलेको श्वास र दायाँ नाकबाट चलेको श्वासको चाहिँ हामीले यसको अभ्यास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जसले यसको चाहिँ राम्रोसँग अभ्यास गरेको हुन्छ, अब उसले चाहिँ यो कुरालाई चाहिँ प्रष्टसँग छ्याङ्ग उसले बुझ्न सक्छ मात्रै होइन, उसले व्यवहारिक तलमा चाहिँ यसलाई चाहिँ उतारेर त्यसको अनुभूति र अनुभव पनि गर्न सक्छ। त्यो चाहिँ त्यो यहाँ हामीले चाहिँ जुन बायाँ नाकबाट तान्यो, यो हामीले दायाँ मस्तिष्कलाई चाहिँ चलायौँ अनि दायाँ नाकबाट बाहिर पहिला खाली गर्यो, पुरा खाली गर्यो अनि दायाँ नाकबाट श्वास तान्यो। यसलाई चाहिँ योग तथा प्राणायामको चाहिँ परिभाषा अनुसार यसलाई चाहिँ अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ। यो प्राणायाम यति शक्तिशाली प्राणायाम हुन्छ, जसले चाहिँ यो प्राणायामको चाहिँ राम्रोसँग अभ्यास गरेको छ, अब उसले चाहिँ आफ्नो चाहिँ बायाँ मस्तिष्क र दायाँ मस्तिष्कको चाहिँ यसले के काम गर्छ र कसरी काम गरेको छ भन्ने कुरा प्रष्ट जान्न बुझ्न मात्रै होइन कि यसको चाहिँ कति विकास गर्नुपर्छ, विकसित हुन सक्छ भन्ने कुराको, या यसबाट हामी ध्यानमा कसरी जान सक्छौँ, ध्यान के हो भन्ने कुरा चाहिँ हामीले प्रष्टसँग बुझ्न सक्छौँ। हामी चाहिँ त्यो यो बुझ्नुको लागि चाहिँ हामीले यसको चाहिँ एकदम चाहिँ अभ्यास एक आवृत्ति भयो। देब्रे नाकबाट श्वास भर्यो, दाहिने नाकबाट बाहिर निकाल्यो, दाहिने नाकबाट श्वास भर्यो, बायाँ नाकबाट श्वास निकाल्यो। यसलाई एक आवृत्ति भनिन्छ। अब यसको चाहिँ हामीहरूले व्याख्या गर्नु मिल्दैन, परिभाषा गर्नु मिल्दैन, यसको लागि आफैले अभ्यास गरेर हेर्नुपर्छ। यो चाहिँ आफैले अभ्यास गरेर जान्न र बुझ्नुपर्ने हुन्छ। अनि यसले चाहिँ हामीहरूको चाहिँ बायाँ मस्तिष्क र दायाँ मस्तिष्क, एउटा ध्यान चाहिँ के नगर्नु नै ध्यान हो त एउटा चाहिँ ध्यान भनेको पुराको पुरा पुराको पुरा जाग्नु र जगाउनुको नामले ध्यान हो भन्ने कुरा हामीले प्रष्टसँग बुझ्न सक्छौँ। हवस् त, अहिले बिदा हो। ओम ओम।